नमस्कार, म रमेश अधिकारी, सारांश बुक्स युट्युब च्यानलबाट तपाईहरूलाई स्वागत छ। कल्पना गर्नुहोस्, तपाईँले जीवनभर जति पनि दुःख गर्नुभयो, जति पनि मान सम्मान कमाउनुभयो र जति पनि ठूला सपनाहरू देख्नुभयो, ती सबै वास्तवमा एउटा भयानक सत्यबाट भाग्ने एउटा कलात्मक बहाना मात्र हुन् भने। अर्नेस्ट बेकरले आफ्नो मृत्युको अन्तिम घडीमा ओछ्यानबाटै लेखेको र सन् 1974मा पुलित्जर पुरस्कार जितेको विश्व प्रसिद्ध पुस्तक the denial of डेथले एउटा यस्तो तितो सत्यको पर्दाफास गरिदिन्छ जसले तपाईँको अस्तित्वको जग नै हल्लाइदिनेछ। मानिस एउटा यस्तो विडम्बनापूर्ण प्राणी हो जो विचारमा भगवान जस्तो असीमित छ, तर शरीरमा एउटा कुहिने जनावर जस्तो सीमित छ र यही नश्वरताको त्रासबाट बच्न हामीले जीवनभर अमर हुने नाटक गरिरहन्छौँ। आजको यो भिडियोमा हामी तपाईँको बाँच्ने शैली र मृत्युलाई हेर्ने दृष्टिकोणलाई आमूल परिवर्तन गरिदिने यो महान पुस्तकको गहिरो सारांशमा चर्चा गर्नेछौँ। त्यसैले यदि तपाईँ आफ्नो जीवनको वास्तविक अर्थ खोज्दै हुनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म निकै गम्भीर भएर सुन्नुहोला। अर्नेस्ट बेकरका अनुसार मानिस यो ब्रह्माण्डकै सबैभन्दा ठूलो विडम्बना र विरोधाभास बोकेको प्राणी हो, जसको अस्तित्व दुईवटा बिल्कुलै विपरीत पक्षमा विभाजित छ। एकातिर हामी पूर्णतया जैविक जनावर हौँ, जसको शरीर हाड, छाला र मासुको एउटा नश्वर थुप्रो मात्र हो, जसलाई भोक, तिर्खा र दिसा पिसाब जस्ता प्राकृतिक आवश्यकताले बाँधेको छ र जो अन्तत बिरामी भएर चाउरी परेर माटोमै मिल्ने निश्चित छ। तर अर्कोतिर हामीसँग यस्तो शक्तिशाली चेतना वा प्रतीकात्मक स्व, सिम्बोलिक सेल्फ छ, जसले समय र स्थानको सीमालाई नाघेर अनन्तसम्मका सपना देख्न सक्छ, कविता कोर्न सक्छ र आफूलाई अमर ठान्न सक्छ। यो स्वर्गमा टाउको र नर्कमा खुट्टा भएको अवस्थाले मानिसमा एउटा गहिरो अस्तित्ववादी त्रास पैदा गर्छ, किनभने हाम्रो दिमागले आफूलाई खास र अमर ठान्छ, तर हाम्रो शरीरले सधैँ हामीलाई एउटा कुहिने जनावर भएको सम्झना दिलाइरहन्छ, जसलाई बेकरले the God who sits, दिशा गर्ने भगवान भनेर व्यङ्ग्य गरेका छन्। उदाहरणका लागि एउटा शक्तिशाली राष्ट्रपति जसले विश्वको राजनीतिलाई नियन्त्रण गर्छ, उसलाई पनि एउटा सामान्य किरालाई जस्तै आफ्नो पेट खराब हुँदा टोयलेटमा खुम्चिनुपर्ने बाध्यता हुन्छ र एउटा प्रसिद्ध इन्फ्लुएन्सर जसले इन्टरनेटमा आफ्नो अमर र उत्कृष्ट डिजिटल तस्बिर प्रस्तुत गर्छ, उसलाई ऐनामा देखिने सानो चाउरीपनले पनि मृत्युको डर देखाएर विक्षिप्त बनाउँछ। मानसिक दिव्यता बीचको द्वन्द्वलाई खप्न नसकेर मानिसले आफ्नो जनावरपनलाई लाज र घृणाको दृष्टिले हेर्दै अत्तर, संस्कृति र सामाजिक मर्यादाको आवरणमा छोप्न खोज्छ र ठूला ठूला पद, प्रतिष्ठा वा धन आर्जन गरेर आफूलाई अरूभन्दा विशेष साबित गर्ने प्रयास गर्छ, ताकि उसले आफ्नो शारीरिक मृत्युको सभ्यतालाई बिर्सिएर कुनै न कुनै रूपमा अमर हुन सकोस्। मृत्युको डर केवल एउटा सामान्य मानवीय भावना मात्र नभएर यो मानव मनोविज्ञानको त्यो मुख्य चालक शक्ति हो जसले हाम्रो सम्पूर्ण व्यक्तित्व र समाजको निर्माण गरेको छ। यो डर यति धेरै भयावह र पक्षघात गराउने खालको हुन्छ कि यदि हामीले आफ्नो नश्वरताको वास्तविकतालाई हरपल प्रत्यक्ष रूपमा महसुस गर्ने हो भने हामी न त खान सक्छौँ, न त सुत्न सक्छौँ, न त कुनै सृजनात्मक काम नै गर्न सक्छौँ। त्यसैले हाम्रो मस्तिष्कले यसबाट बच्नका लागि रिप्रेसन वा दमनको सहारा लिन्छ, जसले यो भयानक सत्यलाई अवचेतन मनको अँध्यारो कुनामा धकेलिदिन्छ। यो डरलाई लुकाउन हामीले आफ्नो वरिपरि एउटा क्यारेक्टर आर्मर अर्थात् चरित्रको एउटा कृत्रिम कवच निर्माण गर्छौँ, जुन हाम्रो बानी, सोच्ने शैली, सामाजिक प्रतिष्ठा र अहंकारको एउटा यस्तो सुरक्षा पर्खाल हो जसले हामीलाई म सुरक्षित छु, म विशेष छु र मेरो अस्तित्वको ठूलो अर्थ छ भन्ने भ्रमपूर्ण आश्वासन दिइरहन्छ। उदाहरणका लागि एकजना व्यक्ति जो आफ्नो व्यापार वा करियरमा दिनरात पागल भएर लाग्छ, उसलाई लाग्न सक्छ कि ऊ केवल पैसा वा सफलताका लागि दौडिरहेको छ, तर वास्तवमा उसले आफ्नो कामको व्यस्तता र सफलता मार्फत मृत्युको डरलाई जित्न खोजिरहेको हुन्छ। उसको अवचेतनले यो सोचिरहेको हुन्छ कि यदि ऊ समाजका लागि अपरिहार्य र अति महत्त्वपूर्ण बन्यो भने उसलाई मृत्यु जस्तो तुच्छ कुराले छुन सक्दैन। हाम्रा दैनिक ससाना चिन्ताहरू जस्तै ट्राफिक जाममा रिसाउनु, मोबाइलको ब्याट्री सकिँदा आत्तिनु वा छिमेकीसँग घमण्ड गर्नु वास्तवमा ती पवित्र झुट हुन् जसले हाम्रो ध्यान मृत्युको विराट सत्यबाट हटाएर ससाना नियन्त्रण गर्न सकिने कुराहरूमा मोडिदिन्छन्, ताकि हामीलाई ब्रह्माण्डको विशाल शून्यतामा आफू हराएको महसुस नहोस्। आजको आधुनिक समयमा सामाजिक सञ्जालमा लाइक र फलोवर्सको सङ्ख्या बढाउन मरिहत्ते गर्नु वा विलासी सामानहरूको प्रदर्शन गर्नु पनि एउटा यस्तो डिजिटल कवच हो जसले मानिसलाई यो विश्वास दिलाउन मद्दत गर्छ कि ऊ केवल एक दिन कुहिएर जाने मासुको थुप्रो मात्र होइन, बरु एउटा स्थायी ब्रान्ड हो।
तर यो सुरक्षा कवचको विडम्बना के छ भने मृत्युको सत्यबाट भाग्न हामी जति धेरै आफ्नो चरित्रको पर्खाल बलियो र कडा बनाउँछौँ, त्यति नै धेरै हामी आफ्नो बानी र मुखौटाहरूको कैदी बन्न पुग्छौँ, जसले गर्दा हाम्रो स्वाभाविक स्वतन्त्रता हराउँछ र हामी एउटा यस्तो मेसिन जस्तै बन्न पुग्छौँ जसले मृत्युलाई बिर्सनका लागि केवल अर्थहीन गतिविधिहरूको सहारा लिन्छ। जब मानिसले आफ्नो शारीरिक नश्वरताको तितो सत्य र म केवल एक दिन कुहिर जाने जनावर हुँ भन्ने वास्तविकतालाई महसुस गर्छ, उसले सहजै स्वीकार गर्न सक्दैन र मृत्युमाथि विजय प्राप्त गर्नका लागि इमोर्टालिटी प्रोजेक्टको, हिरोइक प्रोजेक्टको थालनी गर्छ, जुन वास्तवमा आफ्नो अस्तित्वलाई शारीरिक सीमाभन्दा माथि उठाएर कुनै न कुनै रूपमा अमर हुने एउटा गम्भीर मानसिक सामाजिक प्रयास हो। बेकर भन्छन् कि हामी मध्ये प्रत्येक व्यक्ति अवचेतन रूपमा एउटा हिरो बन्न चाहन्छौँ, किनभने हिरो हुनुको अर्थ नै मृत्युको प्राकृतिक नियमलाई चुनौती दिनु र यो संसारमा यस्तो कुनै पच्चाप वा छाप छोडेर जानु हो जुन हाम्रो भौतिक शरीर खरानी भएपछि पनि सयौं वर्षसम्म बाँचिरहोस्। यो अमर हुने चाहना मानव जीवनमा विभिन्न शक्तिशाली रूपमा प्रकट हुन्छ। जस्तै कोही मानिस निकै ठूलो आर्थिक साम्राज्य अथवा व्यापारिक घराना खडा गर्न मरिमेट्छ ताकि उनीहरूको मृत्युपछि पनि त्यो कम्पनीको नाम वा ब्रान्ड उनीहरूको अस्तित्वको प्रतिनिधित्व गरिरहोस्, जहाँ उनीहरूलाई लाग्छ कि पैसा र शक्ति नै मृत्यु विरुद्धको सबैभन्दा ठूलो सुरक्षा हो। धेरैका लागि सन्तान जन्माउनु र आफ्नो वंश अगाडि बढाउनु नै अमरताको सबैभन्दा प्राकृतिक कडी बन्छ, जहाँ मानिसले आफ्नो रगत र डिएनए आफ्ना छोराछोरी र नातिपनातिमा सरेको देखेर म आफ्ना सन्तान मार्फत बाँचिरहेछु भन्ने भ्रमपूर्ण तर सान्त्वनादायक सुख प्राप्त गर्छ। त्यस्तै कलाकार, लेखक र चिन्तकहरूले आफ्ना कृतिहरू मार्फत समयको प्रवाहलाई रोक्न खोज्छन्। उदाहरणका लागि लियोनार्दो दा भिन्ची वा महाकवि लक्ष्मीप्रसाद देवकोटा आज शरीरले हामीमाझ नभए पनि उनीहरूका चित्र र कविताहरूले उनीहरूलाई आज पनि जीवित र अमर तुल्याएका छन्, जुन उनीहरूको व्यक्तिगत हिरोइक प्रोजेक्टको भव्य सफलता हो। राजनीतिज्ञहरू इतिहासको पानामा आफ्नो नाम स्वर्ण अक्षरले लेखाउन र ठूला ठूला शालिगहरू बनाउन चाहन्छन् ताकि आउने पुस्ताले उनीहरूको चर्चा गरोस्, किनकि उनीहरूका लागि त्यो चर्चा नै मृत्युपछिको वास्तविक जीवन हो। बेकरले धर्मलाई पनि एउटा विराट र सामूहिक इमोर्टालिटी प्रोजेक्टका रूपमा व्याख्या गरेका छन्, जहाँ भगवानको शरणमा परेर स्वर्गको सुनिश्चितता गरेर मानिसले आफ्नो मृत्युको डरलाई पूर्ण रूपमा शान्त पार्ने र आत्माको रूपमा सधैँका लागि बाँच्ने ग्यारेन्टी खोज्छ। यी सबै प्रयासहरूको पछाडि एउटा गहिरो मनोविज्ञान लुकेको हुन्छ। म नगण्य छैन, म ब्रह्माण्डको एउटा निकै खास र महत्त्वपूर्ण हिस्सा हुँ र मेरो जीवनको एउटा यस्तो अर्थ छ जसलाई चिहानको माटोले पनि पुर्न सक्दैन। तर यो हिरोइजमको पछाडि डरलाग्दो पक्ष के छ भने यदि कसैले यो अमर हुने सपना वा उसको मुख्य काम प्रोजेक्ट असफल भयो भने ऊ निकै ठुलो मानसिक सङ्कटमा पर्छ, किनकि उसको लागि त्यो प्रोजेक्ट केवल एउटा सफलताको कथा मात्र नभएर मृत्युको भयानक मुखबाट उम्किने एकमात्र आध्यात्मिक बाटो हो। संस्कृति केवल कला, परम्परा वा रीतिरिवाजको सङ्ग्रह मात्र नभएर यो त मृत्युको भयावह वास्तविकताबाट बच्नका लागि मानव जातिले सामूहिक रूपमा निर्माण गरेको एउटा विराट साझा भ्रम यानि कि सेयर्ड इल्युजन र पवित्र झुट भाइटल लाई हो, जसको मुख्य उद्देश्य मानिसलाई ऊ एउटा नश्वर र कुहिर जाने जनावर मात्र हो भन्ने सत्यलाई बिर्साएर उसलाई एउटा अर्थपूर्ण ब्रह्माण्डको महत्त्वपूर्ण पात्र भएको महसुस गराउनु हो। प्रकृति आफ्नै नियममा चल्छ, जहाँ जन्म र मृत्युको कुनै विशेष अर्थ छैन, तर मानिस यस्तो अर्थहीनतामा बाँच्न नसक्ने भएकोले समाजले संस्कृतिको एउटा कृत्रिम पर्खाल खडा गर्छ, जसले हामीलाई तिमी केवल मासुको थुप्रो होइनौ, तिमी त महान धर्मको अनुयायी हौ, यो गौरवशाली राष्ट्रको नागरिक हौ वा यो विशिष्ट विचारको संवाहक हौ भन्ने आश्वासन दिँदै एउटा प्रतीकात्मक संसारमा प्रवेश गराउँछ। संस्कृतिले हामीलाई जीवन जिउने नियमहरू, मूल्य मान्यताहरू र सफलताका मापदण्डहरू दिन्छ। जस्तै कसैका लागि धेरै पैसा कमाउनु, कसैका लागि प्रतिष्ठित पद पाउनु वा कसैका लागि धार्मिक कर्मकाण्ड पुरा गर्नु नै जीवनको लक्ष्य बन्छ, किनकि यी लक्ष्यहरू प्राप्त गर्दा मानिसलाई लाग्छ कि उसले केही ठुलो र स्थायी काम गरिरहेको छ। उदाहरणका लागि एउटा कट्टर देशभक्त सैनिकले आफ्नो देशको झन्डा वा माटोको लागि हाँसी हाँसी ज्यान दिन तयार हुनुको पछाडि यही सांस्कृतिक जादुले काम गरेको हुन्छ, जसलाई विश्वास हुन्छ कि उसले मृत्यु केवल एउटा जीवनको अन्त्य मात्र होइन, बरु एउटा महान बलिदान हो, जसले उसलाई इतिहासको पानामा वा स्वर्गको बगैँचामा अमर बनाउनेछ। बेकरका अनुसार जब दुईवटा फरक संस्कृति वा विचारधारा भएका समूहहरूबीच द्वन्द्व हुन्छ, त्यो वास्तवमा जमिन वा धनको मात्र नभएर आफ्नो अमर हुने ढाललाई बचाउनका लागि गरिएको लडाइँ हो, किनकि यदि अर्को व्यक्तिको धर्म वा जीवनशैली सही ठहरियो भने आफ्नो धर्म वा जीवनशैली जसमा मैले आफ्नो सम्पूर्ण अस्तित्व र अमरताको आशा अडाएको छु, त्यो गलत वा अर्थहीन साबित हुन्छ। यही कारणले गर्दा मानिसहरू आफ्नो विश्वासमाथि प्रश्न उठ्दा असाध्यै आक्रामक, हिंस्रक बन्छन्, किनकि उनीहरूलाई लाग्छ कि कसैले उनीहरूको विचारधारालाई चुनौती दिनु भनेको उनीहरूको मृत्युको डरलाई लुकाउने एकमात्र रक्षा कवचलाई भत्काउनु हो, उनीहरूलाई फेरि त्यही नग्न गराएर र डराएको जनावरको स्थितिमा पुर्याउनु हो। अन्त्यमा संस्कृतिले हामीलाई एउटा यस्तो सामूहिक नाटकमा अभिनय गराउँछ जहाँ हामी सबैले एक अर्कालाई हामी अमर छौँ र हाम्रो जीवनको शाश्वत अर्थ छ भन्ने कुरामा विश्वास दिलाइरहन्छौँ, ताकि हामीले चिहानको त्यो चिसो र मौन सत्यलाई सामना गर्न नपरोस्। अर्नेस्ट बेकरको यस कृतिको अन्तिम निचोड यो हो कि मानिस हुनुको वास्तविक अर्थ नै मृत्युको अनिवार्य सत्य र त्यसबाट उत्पन्न हुने असीमित डरसँगको एउटा निरन्तर वियोगान्त तर सृजनात्मक सङ्घर्ष हो। बेकरका अनुसार हामी जतिसुकै शक्तिशाली, धनी, बुद्धिमानी वा आध्यात्मिक बने पनि यो अस्तित्ववादी त्रासबाट पूर्ण रूपमा मुक्त हुन असम्भव छ, किनकि यो त्रास हाम्रो चेतनाको अभिन्न हिस्सा हो। यो पुस्तकले हामीलाई एउटा निकै निर्मम तर मुक्त गराउने ऐना देखाइदिन्छ, जहाँ हामीले बुझ्छौँ कि हाम्रा सबै घमण्ड, हामीले लगाउने महँगा लुगाफाटा, हाम्रा ठुला ठुला पद प्रतिष्ठा र हामीले रचेका भव्य सामाजिक इतिहासहरू केवल मृत्युको भयानक छायालाई बिर्सनका लागि बनाइएका प्रतीकात्मक पर्खाल वा बहाना मात्र हुन्। जब हामीले यो कुरालाई गहिराईमा आत्मसात गर्छौँ, तब हामीभित्र एउटा अपूर्व नम्रता र विश्वव्यापी दयाको भाव पैदा हुन्छ, किनभने हामीले यो सत्य देख्न थाल्छौँ कि संसारमा जो कोहीले पनि, चाहे त्यो एउटा शक्तिशाली क्रूर शासक होस् वा सडकको सामान्य माग्ने, गरिरहेको सङ्घर्ष, रिस, घमण्ड वा सफलताको प्रदर्शन वास्तवमा आफ्नो आफ्नै नश्वरता र मृत्युको डरसँगको एउटा छटपटीपूर्ण लुकामारी मात्र हो। उदाहरणका लागि, जब हामी कुनै व्यक्तिको अहंकार गरेको देख्छौँ, तब उसलाई घृणा गर्नुको सट्टो हामीलाई यो बोध हुन्छ कि ऊ पनि मृत्युको डरले कति धेरै थिचिएको छ र आफूलाई अमर साबित गर्नका लागि ठूलो अभिनय गरिरहेको छ। यो किताबले हामीलाई एउटा तितो तर सुन्दर सत्य स्वीकार्न सिकाउँछ। हामी सबै नश्वर प्राणी हौँ र मानव सभ्यताले सिर्जना गरेका सबै महान दर्शन, कला, स्मारक र प्रविधिहरू वास्तवमा हाम्रो कमजोरी, हाम्रो सीमितता र हाम्रै डरबाट उब्जिएका हुन्। बेकरको सन्देश यो होइन कि हामीले हार मान्नुपर्छ, बरु यो हो कि हामीले आफ्नो जैविक जनावरपन र मानसिक दिव्यता बीचको यो द्वन्द्वलाई इमान्दारीपूर्वक स्वीकार्नुपर्छ। यो बुझ्नुपर्छ कि एउटै ढुङ्गाका यात्री हौँ जो मृत्युको विशाल सागरमा आफ्नो सानो अर्थको दियो बाल्ने कोसिस गरिरहेका छौँ। यसरी आफ्नो कमजोरीलाई स्वीकार्नु नै वास्तवमा मानव हुनुको सबैभन्दा ठूलो साहस र गहिरो आध्यात्मिकता हो। यसरी आफ्नो कमजोरीलाई स्वीकार्नु नै वास्तवमा मानव हुनुको सबैभन्दा ठूलो साहस र गहिरो आध्यात्मिकता हो। धैर्यताका साथ यो गम्भीर चर्चालाई अन्त्यसम्म सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। सारांश बुक्स युट्युब च्यानल आफ्ना सक्रिय दर्शकहरूका लागि प्रत्येक महिना दुईवटा उत्कृष्ट किताबहरू उपहार स्वरूप प्रदान गर्दै आइरहेको छ। त्यसैले अर्नेस्ट बेकरको यो विचार वा आजको भिडियोबाट तपाईँलाई सबैभन्दा मन परेको कुरा के हो अथवा यो किताबको कुन प्रसङ्गले तपाईँलाई आफ्नो जीवनबारे फेरि सोच्न बाध्य बनायो, त्यो कुरा कमेन्ट बक्समा पक्कै लेख्नुहोला। तपाईँको एउटा प्रतिक्रियाले तपाईँलाई अर्को महिनाको उपहार जित्ने अवसर दिलाउन सक्छ। यस्तै अर्थपूर्ण भिडियोका लागि हामीसँगै जोडिनुहोला। अर्को भिडियोमा फेरि नयाँ पुस्तकको सारांशका साथ भेटौँला। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।